नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाई सम्पूर्ण श्रोता मित्रहरूमा स्वागत छ। प्राविधिक मित्र मदनसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता मित्र, तपाईले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com app, Sunaulo FM को आफ्नै एप्सबाट संसारभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला फेसबुकमा प्रत्यक्ष हिसाबमा विश्वभरबाट आम दर्शकहरूले हामीलाई भिडियो लाइभ हेरिराख्नु भएको छ। जसले भिडियो लाइभ हेरिराख्नु भएको छ कार्यक्रमलाई सेयर गरिदिनु होला, यो आग्रह पनि हामी गर्छौँ। र विशेष गरी तपाईले हाम्रो यो कुराकानीलाई हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि सर्च गरेर चाहेको बेला जतिसुकै बेलामा पनि हाम्रो यो कुराकानीको भिडियो लाइभ हेर्न सक्नुहुनेछ। आज कार्यक्रम सुनौलो विशेषमा हामी नेपाली गीत सङ्गीत, कलाकारिता क्षेत्र, लोकगीत सङ्गीतको बारेमा विशेष कुराकानी अनि बहस गर्दैछौँ। विशेष गरी पछिल्लो समयको कुरा गर्ने हो भने सालको पात टप्परी हुने हेबरै नहुने सल्लैको यो गीत अत्यन्तै चर्चामा छ र भाइरल गीतको रूपमा यो गीत सबैतिर चर्चामा रहेको छ। खासमा आज हामी कार्यक्रम सुनौलो विशेषमा यस गीतका गायक कुलेन्द्र विश्वकर्मासँग विशेष कुराकानी गर्दैछौँ। यसभन्दा अगाडि पनि उहाँले थुप्रै गीत गाउनु भएको छ। यद्यपि सालको पात टप्परी हुने हेबरै नहुने सल्लैले यो गीतले नेपाली लोकगीत सङ्गीत क्षेत्रमा एउटा इतिहास रच्न सफल भएको छ। यसभन्दा अगाडि उहाँका थुप्रै गीतहरू छन्, डाँडै फुर्के सल्लो, जिम्मल बाउको आगनीमा, नारायण पूजालाको थुप्रै गीतहरू चर्चामा छन्। यद्यपि पनि यी थुप्रै गीत गाइरहँदा पछिल्लो समयमा जब उहाँले सालको पात टप्परी हुने गाउनुभयो, यो गीत गाइसकेपछि उहाँको उचाइ नेपाली लोकगीत सङ्गीतमा वात्तै बढेको छ। आज हामी कुलेन्द्र विकसँग विशेष कुराकानी गर्दैछौँ कार्यक्रम सुनौलो विशेषमा। कुलेन्द्रजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद। अनि कार्यक्रम रेडियोबाट अनि तपाईँको यो फेसबुक पेजबाट हेर्नुभएका सम्पूर्ण देश विदेशबाट हेर्ने सम्पूर्ण दर्शक दीर्घहरूमा अनि श्रोताहरूमा नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, म एकदम ठिक छु।
पछिल्लो समयमा अत्यन्तै व्यस्त कस्तो भइरहेछ? विशेष गरी यो सालको पातको प्रतिक्रिया के छ श्रोता दर्शकहरूको?
एकदम राम्रो छ। अनि सालको पात साँच्चीकै मन पराइदिनु भएको छ, धेरै खुसी लागिरहेछ।
सोच्नु भएको थियो श्रोता दर्शकको जब यो गीत गाउनुभयो, यो गीत गाइरहँदा श्रोता दर्शकको यति धेरै माया साथ सहयोग पाइएला भन्ने सोच्नु भएको थियो?
यो गीत गर्ने क्रममा एउटा आशा लाग्दो गीत नै हो र यति गीत सङ्गीतमा अलिकति अप्ठ्यारो परिस्थिति परिरहेकै बेलामा पनि म यो गीतमा लगानी गर्न म डराएको थिइनँ, किनकि गीत राम्रो थियो।
गीत राम्रो थियो, नवराज पन्तको शब्द, बसन्त थापाको लय, विष्णु माझी र तपाईँको आवाज।
हो, शब्द बसन्त थापाको सङ्गीत। हजुर, हो, हामी यो एउटा टिम, म आफै खेलेको छु।
म्युजिक भिडियोमा पनि आफै देखिनु भएको छ होइन?
हजुर, यो मेरो एल्बम गर्ने भन्ने कुरा अलिक बिचमा 2-4 वर्ष ग्याप पनि भइरहेको थियो मेरो गीत गर्न, मेरो आफ्नै एल्बम गर्न।
यो गीत खास कसरी बन्यो थोरै यो गीतको बारेमा? आफ्नै एल्बम
अनि एउटा समय हो, सिर्जना गर्ने सङ्गीतकारले राम्रो सिर्जना गर्नुभयो अनि गीत लेख्ने राइटरले चाहिँ राम्रो गीत लेख्नुभयो होइन, मन पर्यो।
लेख्नुभयो, तपाईँलाई मन पर्यो,
अनि त्यस पछाडि यो गीत त्यसरी नै काम गर्ने क्रममा सबै कुराहरू मन परेपछि काम गरियो भनौँ।
काम गरियो, जोस राम्रो छ प्रतिक्रिया,
हजुर, एकदमै राम्रो, धेरै राम्रो छ।
अत्यन्तै चर्चा पाइरहेको छ गीतले होइन?
हजुर, हो,
व्यस्तता पनि बढायो यो गीतले, एउटा जिम्मेवारी पनि बढायो नि, अझै लोकगीत सङ्गीतमा केही गर्नुपर्छ भन्ने
हजुर, हो, एकदमै चुनौती पनि छ। हो, एउटा यो गीतले एउटा लोकगीत दोहोरी गीतलाई एउटा हिस्ट्री ब्रेक गरेको छ, एउटा रचेको छ, इतिहास रच्यो। युट्युब भ्युर्सको अहिलेको त युट्युब नै छ होइन, युट्युबमा पनि एउटा आफ्नो इतिहासै रच्यो।
एउटा इतिहास रच्यो।
अब लगभग
पछिल्लो समयमा लोकगीत सङ्गीत भनेपछि नाक खुम्च्याउनेहरूका लागि पनि होइन यो गीत सङ्गीत यो उदाहरण पेश भयो।
पनि एउटा यो एउटा उदाहरण हो लोकगीत। अहिले पछिल्लो समयमा
थुप्रै आधुनिक गीत र फिल्मी गीतसँगै टक्कर छ यो गीतको भ्यूको हिसाबमा पनि
भ्यूको हिसाबले पनि राम्रो छ। अनि अब म एउटा कुरा के भन्छु भने, मैले आफूले गाएर भनेको होइन, एज यो गीत सबै गीतहरूभन्दा धेरै पपुलर छ अहिलेको यो परिवेशमा भन्न मात्रै खोजेको।
धेरै पपुलर छ।
किन भन्दा तपाईँ हामी सबैलाई पनि थाहा छ, बिहे होस्, भोज होस्, पार्टी होस् होइन, हरेक मेला महोत्सवहरूमा जहाँ जाँदा पनि सालको पात म पुगौँ नपुगौँ अलग पाटो हो, तर त्यहाँ सालको पात पुगिरहेछ। अनि यो गीत नसुन्ने पनि अलि लोक फ्लेभरको टिपिकल लोकगीत पनि दोहोरी गीत हो यो वास्तवमा भन्दा। अनि मोडर्न टाइपको सबैले पनि मन पराइदिनु भयो। त्यसले गर्दा म अहिले गर्वको साथ भन्छु, सालको पातको लोकप्रियता अत्याधिक छ। यो सबै श्रेय जति यहाँहरू हाम्रा दर्शक श्रोताहरूले सबैले बनाइदिनु भयो।
सबैले। ठिक छ, यो गीत हामी छोटोमा सुन्छौँ,
हजुर। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लै जान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
जति सुन्यो सुनौ सुनौ होइन। अहिले जताततै मेला महोत्सव विभिन्न कार्यक्रम स्वदेश विदेश सबैतिर यो गीतको चर्चा छ,
हजुर हजुर हजुर, एकदमै राम्रो छ, राम्रो छ।
राम्रो प्रतिक्रिया छ, राम्रो माया पाउनु भएको छ श्रोता दर्शकको।
हजुर,
अब यो गीत चलिरहँदा खासमा पछिल्लो समयमा नेपाली गीत सङ्गीतको कुरा गर्ने हो भने विकृति विसङ्गति आयो, छाडापन आयो भन्ने खालको अग्रजहरूको एक किसिमको चिन्ता देखिन्छ।
हो हो हो।
तपाईँलाई के लाग्छ
बिचको पिरियडमा कस्तो भने पछिल्लो समयमा के भएको थियो भने स्टेजमुखी भएको थियो कि यो कला गीत सङ्गीत सस्तो लोकप्रियताको लागि एकदमै स्टेजलाई मात्रै टार्गेट गरेर गीतहरू गर्ने, अनि एक किसिमको जमातै त्यस्तो खालको पनि बनिरहेको थियो।
गीत सङ्गीत सस्तो लोकप्रियताको लागि होइन,
अब त्यसलाई म माग पनि थियो।
श्रोता दर्शकको माग पनि हो?
अब
तपाईँलाई के लाग्छ यो समय अनुकूल गीत सङ्गीत परिवर्तन हुनु ठिक छ अथवा जुन किसिमको मौलिकता हुनुपर्थ्यो, यथार्थपरक हुनुपर्थ्यो नेपाली गीत सङ्गीतमा
होइन आफ्नो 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 होइन आफ्नो धारलाई, होइन आफ्नो धारलाई छोडेर काम गर्दाखेरिको र नगर्दाखेरिको उदाहरण यही सालको पातले दिइरहेछ। भन्न खोजेको आफ्नो बेस र आफ्नो धारलाई कहिले पनि छोड्नुहुन्न। आज फिल्मका गीतहरू पनि सबै लोकगीतहरू चलेका हुन् हेर्नुहोस्, होइन सबै लोक प्याटर्न होइन लोकै गीत चलेका छन्।
छन्, लोक प्याटर्नमा छन्,
आज म गर्वको साथ भन्छु, हाम्रो अस्ति दिपक राज गिरी दाइले पनि भन्नुहुन्थ्यो, आज हाम्रो गीत हाम्रो फिल्म धानेकै लोकगीतले भन्नुभयो।
लोकगीतले हो।
अनि अब कहाँ चाहिँ त्यता गएपछि फिल्म गीत बनाए त हुन् होइन। हाम्रो मैले भन्न खोजेको यो टिपिकल धार भनेको जहिले पनि जहाँ पनि आफ्नो देश, आफ्नो होइन आफ्नो माटो, आफ्नो आमा बाउ भनेका जतिसुकै आमाका ती चिरा चिरा परेका पैतालाहरू जति नै बुढी आमा काली नै किन नहोस्, नराम्री किन नहुन्, आमा त आमै, आमा त आमै हुन् नि त होइन।
आमा हो त आमा हो, त्यो बिर्सिनु भएन। आफ्नो धरातल कहिले पनि बिर्सिनु भएन।
हो छोरामा परिवर्तन आउला, छोरीमा परिवर्तन आउला, तर आमाको माया त आमा त आमा नै हो नि।
आमाको माया त्यत्तिकै रहन्छ सन्तानप्रति।
हो भन्न खोजेको हाम्रो लोक संस्कृति भनेको आमा हुन्। अनि यिनलाई छोडेर गरेको कामहरू कहाँ सफल भएको छन् त? समग्र आफ्नो देशका संस्कृतिलाई छोडेर कसैले पनि गीत सङ्गीतमा लागेका कलाकारले गरेका छैनन्। ती गरेकाहरू केही क्षणिकको लागि आयो होलान्, तर ती जसरी आउँछन् त्यसरी फर्कने हो। तर आफ्नो धारलाई
सालको पात यहाँको जीवनमा फलिफाप सिद्ध भएर आयो होइन, डाँडै फुर्के सल्लो होइन, जिम्मल बाबुको आँगनीमा पनि अरूलाई दियो नजाऊ है सानो पँधेरीमा रुमाल हल्लाइ हल्लाइ अत्यन्तै चलेको गीत होइन, भुल्नै भयो धौ, जुग जाने माया गरौँला, त्यो पनि हो नि होइन, जोगीको भेषैमा पनि आएको
पक्का सालको पातको नजाऊ है सानो रुमाल हल्लाइ हल्लाइ है, हाँस्न सिकायो, हाँस्न सिकायो, भुल्नै भयो जुग जाने माया गरौँला, धेरै गीतहरू छ। औ जोगीको भविष्यमा तिमीलाई पछुतो हुने दिन होइन, एकतर्फी मायाले कति पीडा दिन्छ।
थुप्रै गीतहरू चर्चामा छन्।
अब जस गीतहरू राम्रै गीतहरू छन्।
यो सालको पात होइन, जिम्मल बाबुको आँगनीमा अरूलाई देऊ हातमा मलाई सालको पातमा, डाँडै फुर्के सल्लो, यो पात फलिफाप भएको छ तपाईँलाई,
हजुर। यो मलाई मलाई पातहरू प्रकृतिसँगको मेरो पूर्वजन्मको केही चाहिँ सम्बन्ध छ हो, देखियो।
फलिफाप भएको छ, सम्बन्ध छ कि जस्तो देखियो। खासमा यहाँको बाल्यकालको पनि कोट्याउँ, तपाईँ सेलिब्रेटी पनि हुनुहुन्छ, तपाईँको बारेमा धेरै दर्शक श्रोतालाई एक किसिमको उत्सुकता पनि हुनसक्छ, बुझ्ने इच्छा, चर्चाको शिखरमा पनि हुनुहुन्छ यति बेला कलेन्द्र बि.क। खासमा तपाईँको बाल्यकाल कहाँ कसरी बित्यो?
म पर्वत जिल्लामा जन्मेँ, पर्वत जिल्लाको लुम्खु देउराली गाविसमा।
पर्वतमा जन्मिनु भयो,
म किसानी परिवारको छोरो।
अहिले पनि घर पर्वतमा छ, पुर्ख्यौली घर
हजुर छ नि, किन नहुने, जे छ त्यही पर्वतमा छ, अन्त कहाँ छ र होइन।
पर्वतमै जन्मिनु भयो,
हजुर पर्वतमा जन्मेँ, पर्वतको लुम्खु देउराली, अहिलेको महाशिला गाउँपालिका, पहिलाको लुम्खु देउराली गाविस।
त्यहीँ हुर्किनु भयो पर्वतमै।
र म त्यहीँ हुर्केँ, त्यहीँ पढेँ, अनि त्यस पछाडि काठमाडौँतिर गीत गाउन सुरु।
कतिको सहभागिता हुन्थ्यो सानो छँदाखेरि? खासमा विभिन्न मेला महोत्सव कार्यक्रममा स्टेज कार्यक्रम भइरहँदा कुलेन्द्रजीको कतिको सहभागिता रहन्थ्यो?
कलाकारितामा म मेला पहिला अहिले सर अहिले कस्तो भयो भने अहिले कलाकार उत्पादन गर्नको यो मेला महोत्सवले धेरै ठुलो सपोर्ट गरेको छ कि कसरी लिने भन्ने कुरा हो। हाम्रो बेलामा कहाँ मेला महोत्सव थियो, आजभन्दा म 15-17 वर्ष भइसक्यो गीत गाउन थालेको। त्यो बेला हामीले एउटा न स्टेज पाइन्थ्यो न माइक पाइन्थ्यो, गीत गाउने पाइन्थ्यो त पाइँदैन, त्यो त्यति पनि थिएन।
पहिला पाइँदैन थियो।
साना ती खोप लाउन बच्चालाई हिँड्ने माइकहरूमा गर्दाखेरि त्यो भेटाउँदाखेरि हामीले योभन्दा ठुलो साउन्ड सिस्टमै हुँदो रहेछ, योभन्दा ठुलो माइक त संसारमै छैन होला जस्तो लाग्थ्यो। आज हेर्नु न, अब लाखौँ लाख चाहिँ नि एक दिनको लागि लाखौँ लाख खर्चेर ल्याएका साउन्ड सिस्टममा भर्खरै आएको, आज पहिलोचोटि गीत गाउने मान्छेले लाखौँको साउन्ड सिस्टममा गीत गाइरहेको हुन्छ, त्यो कलाकारलाई कति ठुलो प्लेटफर्म पाइरहेको हुन्छ होइन।
हुन्छ,
हामी त्यसरी स्ट्रगल गरेर आएको।
खुसी लाग्छ त्यो स्ट्रगल आज आएर सबै हाम्रो दर्शक श्रोताहरूप्रति आफू यसरी उहाँहरूको माया
भनेपछि सानो छँदाखेरि पनि रुचि थियो यहाँको गीत सङ्गीतप्रति,
बेसरी बेसरी होइन, जे काममा पनि सफलता यदि मान्छेले पाइरहेको छ भने त्यो इच्छा शक्ति हुनुपर्छ, दृढ इच्छा शक्ति हुनैपर्छ, गर्छु भन्ने हुनुपर्छ।
त्योप्रति इच्छा शक्ति हुनु पर्यो, दृढ इच्छा शक्ति, योमा केही गर्छु भन्ने।
त जस्तो सुकै परिस्थितिमा पनि अब हार खाइनँ मैले, दुःख पनि कटे खाएँ। म आज पनि मसँग सुख
कस्तो थियो घराइसी अवस्था सानो छँदा?
सामान्य ठिक्क मेरो घरको अवस्था मध्यम खालको परिवारको जन्मेको मान्छे, खाना लाउन दुःख सुख सामान्य तरिकाले जिन्दगी गुजार्न, पढाइ लेखा त्यतै बित्यो, सामान्य तरिकाले जिन्दगी चलाउन सकिन्थ्यो।
सामान्य परिवार, मध्यम खालको, पढाइ लेखाइ पर्वतमै बित्यो। शुभारम्भ कसरी भयो? गीत सङ्गीतमा कसरी प्रवेश गर्नुभयो?
होइन, मलाई म आफूलाई जान्ने भएदेखि नै म गीत सङ्गीतमा रेडियोमा लगाव राख्ने हुन्छ क्या, एउटा रेडियो धेरै सुन्ने, ब्याट्री दिनभरि घाममा सुकाएर चाहिँ नि होइन बेलुका सुन्नु पर्थ्यो।
रेडियोहरू सुन्ने, गीत सङ्गीत सुन्ने होइन, त्यसरी पनि रेडियो सुन्नुभयो,
एउटा 20-25 रुपियाँ पर्थ्यो एभ्रिडे हो कि के भन्ने ब्याट्री पाइन्थ्यो।
ब्याट्री पाइन्थ्यो,
अब त्यो त्यसरी राख्ने अनि दिनभरि घाममा सुकाए बेलुका स्कुलबाट आएपछि हतार हतार गएर त्यो निकालेर ल्याएर फेरि शीत पर्छ नि त, अनि त्यो खरको छानाबाट निकालेर ल्याएर चाहिँ नि ब्याट्री रेडियोमा हाल्यो अनि सुन्यो एकछिन, अनि फेरि निकालेर राख्यो।
रेडियो सुन्यो।
त्यो किन भन्दा त्यहाँभित्र हुँदा त्यो बेला धेरै धेरै कलाकारहरू, हाम्रा अग्रज कलाकारहरू आज जसले चाहिँ नि धेरै ठुलो एउटा बाटो बनाउनु भएको छ, त्यो बाटोमा हिँड्छौँ हामी।
कसको गीतहरू सुन्नुहुन्थ्यो सानो छँदाखेरि बाल्यकालमा?
म लोकगीतका त सम्पूर्ण स्रष्टा अग्रजहरूलाई म ज्ञात अज्ञात स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूका गीत धेरै सुन्ने, लोक फ्लेभरका गीतहरू प्रायः म सबै सुन्ने। म हिन्दी गीतहरू पनि सुन्थेँ लोक फ्लेभरको, होइन धेरै मन, किन भन्दा म आफू पनि लोक गायक हुँ, लोकदोहोरी गायक हुँ, मलाई त्यसले प्रेरित गर्थ्यो।
लोक फ्लेभरको गीतहरू बढी सुन्नुभयो
अनि पछिल्लो समयमा केही समय पछाडि यो बिचको 60को पिरियडमा हाम्रो राजु परियार दाइ आउनु, उहाँका गीतहरूले धेरै प्रेरित गर्यो मलाई।
तपाईँलाई?
हो,
राजु परियार पनि लोकगीत सङ्गीतको एउटा नक्षत्र हो, उदयमान हिरो होइन, लोकगीत सङ्गीतमा एक क्षेत्र राज गर्ने व्यक्ति हो एकताका होइन।
हिरो एक्ज्याक्टली हो।
उहाँपछि हाम्रो खुमनजी आउनुभयो, पछिल्लो समयमा रामजी खाँड, तपाईँहरू सँगसँगै होइन, तर तपाईँ सदाबहार जस्तो देखिनुभयो होइन, सदाबहार जस्तो।
म आफूलाई त्यसरी पनि हुन्न, म सरी
राजु परियारको पालामा पनि तपाईँ त्यत्तिकै थियो, खुमन अधिकारी, रामजी खाँडहरू सँगसँगै तपाईँहरू सधैँभरि सदाबहार भइराख्नुभयो।
होइन राजु अलिअलि म पनि
फिल्मी क्षेत्रमा भुवन केसीलाई सदाबहारको रूपमा हेरिन्छ, तपाईँलाई लोकगीत सङ्गीतको क्षेत्रमा सदाबहार सधैँ चलिराख्नुभयो।
हजुर अलिअलि सर, अब म चल्नुभन्दा नि मलाई मैले गरेका मान थोरै धेरै माया दिनुभएको छ दिलमा, त्यही ठुलो कुरो हो होइन, अरू त के हो।
श्रोता दर्शकले कुन गीत मार्फत यहाँले लोकगीत सङ्गीतमा प्रवेश गर्नुभयो? पहिलो गीत कुन थियो?
के छ हालचाल सुनभन्दा महँगो मायाको रहेछ जिउ डालो भन्ने गीत छ, किन नहुनु।
लय शब्द याद छ यसको? छोटोमा सुनाउ न पहिलो गीत तपाईँको।
मेरो पहिलो रेकर्डेड गीत थियो। अनि कति राम्रो हँसिलो मायालु पनाकी, काली गाडले कुदेर मायालु बनाकी, के छ हालचाल सुनभन्दा महँगो मायालु रहेछ जिउ डाला। यो पहिलो हजुर हो।
यो गीत पहिलो गीत होइन, कतिको सङ्घर्ष गर्नु पर्यो पहिलो गीत साङ्गीतिक क्षेत्रमा ल्याउनुको लागि?
धेरै धेरै ठुलो सङ्घर्ष गरेर
धेरै ठुलो सङ्घर्ष पछि पहिलो गीत साङ्गीतिक क्षेत्रमा आयो,
त्यस पछाडि पश्चिम पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको भन्ने गीत हो।
त्यो गीत गाउनुभयो। तपाईँले गीत गाइरहँदा जब तपाईँ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो होइन, साङ्गीतिक क्षेत्रमा प्रवेश गरिसकेपछि कलेन्द्र बि.क पनि यो साङ्गीतिक आकाशमा छ, नेपाली लोकगीत साङ्गीतिक आकाशमा छ भनेर चिनाउने गीत कुन रह्यो यहाँलाई?
हजुर, यो पश्चिम पूर्वको पनि राम्रै चलेको। ए आफ्नै छाया छुटेर गयो हेर्दा हेर्दै के भयो के भयो पश्चिम पूर्वको, यो गीत पनि राम्रै चलेको।
अत्याधिक चल्यो,
त्यस पछाडि नजाऊ सानो पँधेरीमा
नजाऊ है सानो पँधेरीमा एक छत्र चल्यो होइन।
अलिअलि राम्रो भयो।
यसमा एकनारायण भण्डारीको, बसन्त थापाकै,
होइन होइन होइन, बसन्त थापाको सङ्गीत, प्रहलाद सुवेदीजीको शब्द थियो।
प्रहलाद सुवेदीको शब्द, बसन्त थापाको लय। बसन्त थापासँग पहिलादेखि नै सहकार्य थियो यहाँको,
हो, पहिलादेखि नै हामी सहकार्य गर्दै आएको हो।
सहकार्य गर्दै आउनुभयो, अहिलेसम्म पनि त्यो सहकार्य यथावत छ।
हजुर हो।
ठिक छ, हामी नजाऊ है सानो पँधेरीमा छोटोमा सुन्छौँ। बसन्त, हामी विशेष गरी यो कार्यक्रममा नेपाली लोकगीत सङ्गीतको बारेमा बहस गर्दैछौँ।
हिँडे सानो ख्याल गरी गरी काँडा बिज्लान्ती कोमल पाउभरि, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
निकै मिठो गीत होइन, कहिलेकाहीँ आफ्नै छायाले पनि छल गर्छ, आफ्नो मायालुको मन पराउने मान्छेको ख्याल गर्नुपर्छ भन्ने खालको
हो नि, एकदमै साह्रै चाहिँ नि यो कस्तो भने एकदमै माया प्रेमको गीत हो यो।
अत्याधिक चल्यो। मलाई पनि अत्यन्तै मनपर्ने गीत होइन, धेरै प्रतिक्रिया।
हजुर, गीत राम्रो राम्रो मनपर्छ।
जे होस् तपाईँलाई गीत सङ्गीतमा यो गीतले केही उचाइमा ल्याउन
उचाइमा भन्दा नि मेरो गीत सङ्गीतको पहिलो राम्रो चलेको गीत मध्ये पर्ने पहिलो नम्बरमा पर्ने गीत।
गीत
आज पनि म पहिलो नम्बरमा कुनै गीत राख्नुपर्छ भने नजाऊ सानो पँधेरी, नजाऊ सानो पँधेरी नै हो।
अहिले पनि जति सुन्यो सुनौ सुनौ लाग्छ यो नजाऊ सानो पँधेरीमा। त्यसपछि आउँदै गर्दा
त्यसपछि आउँदै गर्दा त मैले गाएका गीतहरू अब बिचका पिरियडमा जस्तै तपाईँले भने जस्तै भुल्नै भयो धौ, भुल्नै भयो धौ होइन।
भुल्नै भयो दौ,
अनि बिच राख्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र होइन।
आँखामा राख्या भए मुटुभित्र छौ होइन, मुटुमा बसेको मान्छेलाई मुटुबाट हटाउन गाह्रो।
यी गीत सरस्वती हेर्दाखेरि दुई चारवटा त्यही सबैको त्यही हो, पाँच सातवटा गीतहरू औँलामा गर्न सकिन्छ। त्यसभित्रका गीतहरू पनि साह्रै मिठा गीतहरू छन्। त्यस पछाडि आयो जोगीको विषयमा भयो होइन, तिमीलाई पछुतो हुनै दिनु भन्ने आयो।
त्यस जोगीको विषयमा हुने दिन
अनि त्यस पछाडि गएर तपाईँको रुमाल हल्लाइ हल्लाइ डाँडै फुर्के सल्लो, जिम्मलबाको आँगनीमा होइन, अनि हो हाँस्न सिकायो शिव हमालजीको लय सङ्गीत, अस्ति रुन सिकायो धेरै।
सल्लो निमान जिम्मलबाको आँगनीमा एक नारायण भण्डारीको होइन, हिजो हाँस्न सिकायो आज रुन सिकायो, निकै मिठो गीत यो पनि। यसमा देवी घरतीसँगको सहकार्य छ होइन।
हजुर हो, हजुर हो, हजुर
हुँदै हुँदै अहिले सालको पातसम्म पुग्नु भएको छ र पछिल्लो समयमा मलाई देखेर कि मेलिना राईसँगको सहकार्यमा छ होइन एउटा गीत, यो पनि
हो हो। म पनि त के राम्रो हो र, कालीले मन पराइदिई के भो र, मलाई देखेर एनिर मलाई देखेर, छक्कै पर्छ काली त, मकै पर्छ काली त, मलाई देखेर, तिमी राम्रो छौ भन्छे बाटो छेके।
देखेर टिकटकमा अत्यन्तै चलेको छ यो गीत पनि होइन,
यो गीत अहिले सालको बादपछि गीत र यो पनि राम्रै भइरहेको छ।
मलाई देखेर मेलिना राईसँगको सहकार्य छ यहाँको।
हजुर हजुर हो, हजुर हो,
खासमा अब गीत सङ्गीतको कुराकानी गरिरहँदा पछिल्लो समयमा गीत सङ्गीतमा लागेर बाँच्न गाह्रो छ। जुन हिसाबमा पहिला क्यासेट चक्काहरू बिक्री हुन्थ्यो त्यो अवस्था अहिले रहेन, नयाँ कलाकारलाई झनै गाह्रो छ भन्ने खालको एक किसिमको दुखेसो सुनिन्छ।
हो
कतिपय ठाउँमा आयोजकले पनि चित्त बुझ्दो पारिश्रमिक नदिने होइन, त्यस्तो खालको गुनासो छ कलाकारको।
हो हो।
तपाईँलाई के लाग्छ गीत सङ्गीतमा लाएर
होइन, अब यस्तो छ, बाँच्न सकिन्छ।
सकिन्छ?
मैले भनौँ न, मैले आफ्नो उमेर जति यसैमा समर्पित गरिरहेकै छु।
सारा जीवन नै लोकगीत सङ्गीतमा समर्पण गर्नुभयो
सकेँ मैले, मतलब सकिहालेँ समर्पण त 15-17 वर्ष गीत गाएँ मैले। आज म पुलिसमै भर्ती भयो भए पनि लाउरे साउरे पेन्सन आउने बेला भइसक्यो है।
हुन्थ्यो।
तर पनि गीत सङ्गीत यदि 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 म बाँच्नै सक्दैन थिएँ भने मैले विकल्प खोज्थेँ नि त।
तपाईँलाई के लाग्छ कति हो खुसी हुनुहुन्छ नेपाली गीत सङ्गीतमा?
म भले म बेसरी खुसी छु र बेसरी खुसी भएरै आज मलाई सरस्वती माताले फेरि पनि आशीर्वाद दिनुभएको छ, दर्शक भगवान्ले फेरि मलाई माया गरिदिनु भएको छ। किनकि स्ट्रगल गर्नु, स्ट्रगल दुःख गर्नु सक्नुपर्छ।
लगनशीलता हुनु पर्यो होइन,
मैले जस्तै दुःख आज दुःख पऱ्यो भनेर एक साग भात खान पाइनँ भनेर फेरि चाहिँ नि रन्थनिने बानी भयो भने त गाह्रो हुन्छ। भोलि बिहान त फेरि दिन त भ्याउँछ नि, उज्यालो हुन्छ नि त बिहान, फेरि त्यो भातभन्दा नि मिठो कुराहरू खान सकिन्छ नि त होइन। तर आत्तिनु भएन क्या।
निरन्तर लागिराख्नु पर्यो
हामी एउटा मसँगै स्ट्रगल गरेका साथीहरू अहिले सिरियलमा पनि धेरै राम्रा कलाकारहरू हुनुभएको छ। सिरियल हास्य टेली सिरियलहरू भए, मुभीतिर गएका साथीहरू पनि केही कति सफलता पाउनु भएको छ।
हुनुभएको छ।
म आफ्नो ठाउँमा छ। हामी कस्तो भने पानी र चिउरा, दालमोट र चिउरा खाएर रात काटेर होइन, ती रातहरू धेरै छन्।
त्यसरी पनि बिताइयो हिजोको दिनमा, अहिले पनि सम्झिनुहुन्छ,
स्ट्रगल अहिलेका मैले भन्न खोजेको प्रसङ्ग कहाँ ल्याउन खोज्दैछु भने अहिलेका नयाँ कलाकार आउने साथीहरू हुनुहुन्छ नि जति पनि, उहाँहरूले त स्टेजमा आउनु भएको छ, लाखौँ लाख तिरेर बनाएका सजावट चाहिँ एकदम सुसज्जित स्टेजहरू पाउनु भएको छ। अनि भने जति पारिश्रमिक पाउन त आफ्ना गीतहरू पनि केही बजारमा आउनु पर्छ, चल्नुपर्छ, पब्लिकको थोरै भए पनि डिमान्ड हुनु पऱ्यो।
चल्नु पर्यो,
त्यो बेला त अर्गनाइजरले पनि डिमान्ड तिरेर लानुहुन्छ नि। लाइक अहिले चलेका कलाकारलाई सबैलाई उहाँको चित्त बुझाएर स्टेजमा उतार्नुहुन्छ। तर आजको भोलि नै परिणाम खोज्दाखेरि केही कुरामा पाइन्न कि जस्तो पनि लाग्छ मलाई। त्यही भएर स्ट्रगल गर्नुपर्छ। त्यो सङ्घर्ष गरेर आएका कलाकारहरू हार खाएको कहीँ पनि छैन, तपाईँ मान्नुहोस्।
सङ्घर्ष गर्नु पर्यो।
स्ट्रगल
राजु परियारदेखि रामजी खाँडदेखि होइन सबै सङ्घर्ष गरेर आउनुभयो।
हो धेरै धेरै अहिले नेपालका स्टारहरू रामजी खाँडको धेरै दुःख गरेको छ उसले चाहिँ नि, हाम्रो रामजी खाँडजीले
पछ्यौरीले बैना जब चल्यो त्यसपछि उहाँ एकाएक चर्चामा आउनुभयो
पहिला राजु परियारले गाउनुभएको थियो उहाँको गीतहरू स्ट्रगल पिरियडमा, गीत उनकै एल्बमका गीत गाउनुभएको थियो राजु परियार।
रामजी खाँडको गीतहरू राजु परियारले
तर स्ट्रगल त गर्न छोड्नु भएको थिएन नि त के अरे
पहिलादेखि लागिराख्नु भएको थियो उहाँ पनि।
हो, त्यो सफलता पाइन्छ एक दिन। तर मेरो भनाइ निरन्तरता जे कुरामा लाग्नुहुन्छ मनले लाग्नुपर्ने रहेछ भन्ने लाग्छ क्या मलाई।
निरन्तरता हुनु पर्यो, भित्री आत्मादेखि नै
होइन, हाम्रो तन मन धन वचन जे छ त्यो सबै त्यसमा लगानी गरेपछि सफलता भनेको त यहीँ पल्तिर छ। तर अब कहिले भेटिन्छ भन्ने कुरो हो, तर निरन्तरता यात्रा जारी गर्नु पर्यो, यात्रा जारी हुनु जरुरी
एक न एक दिन सफलतामा पुगिन्छ। तर त्यो अनुसारको क्षमता पनि हुनु आवश्यक छ, स्वर होइन
होइन। मैले बुझेँ त्यो हजुरको भनाइ, मैले पनि बुझेँ र मैले आफूसँग के छ भन्ने कुरो पहिला आफूले आफ्नो हृदयलाई बुझ्नु पर्यो, मसँग गर्न खोजेको के हो।
बुझ्नु पर्यो। रहरै रहरमा सफलता मिल्दैन,
त्यति धेरै पनि रहरले मात्रै पनि हुन्न, आफूसँग केही गुणहरू पनि चाहियो त्योसँग सम्बन्धित।
हुनु पर्यो। तपाईँलाई के लाग्छ, तपाईँ एउटा कुशल गायक, मिलनसार गायक होइन, पछिल्लो समयमा अत्यन्तै चर्चामा पनि हुनुहुन्छ, एउटा राम्रो गायकमा हुनुपर्ने गुणहरू के के आवश्यक छ खासमा?
कलाकारिता आफै पनि एकदमै मान्छेले कसरी एकदमै मूल्याङ्कन गरेर हेर्ने एउटा पेसा पनि हो। कलाकारिता अनुशासित भएर कलाकारितामा अनुशासन पनि चाहिन्छ, चासो रहन्छ,
अनुशासन पनि हुनु पर्यो होइन? सबैको चासो हुन्छ, जस्तो कलेन्द्र बि.क के गर्नुहुन्छ, कहाँ जानुहुन्छ, उहाँको सबै कुराको आफ्नो बारेमा
चासो हो नि। किन भन्दा मैले गाएका गीतहरू दर्शकहरूले श्रोताहरूले सुनिदिनुहुन्छ, उहाँहरूले म प्रति थोरै त चासो राख्नुहुन्छ नि। मैले दर्शक भगवान्प्रति, दर्शक श्रोताप्रति चासो राख्न सक्छु भने मैले चाहे कस्तो गीत मन पराउनुहुन्छ चासो हुन्छ नि त होइन। आज चाहिँ नि यो भेगका दर्शक श्रोताहरूको के भयो होला, के छ कसो छ होला, हाम्रो एउटा त्यो खालको चासो रहन्छ नि त।
चासो हुनु पर्यो।
उहाँहरूले पनि हामीप्रति धेरै, उहाँहरूले दिएको मायाले त हामी कलाकार बनेर हिँडेका हौँ होइन भन्नु, दर्शक श्रोता अपार छ।
दर्शकको माया अपार छ,
त्यसैले कलाकारितामा धेरै गुणहरू चाहिन्छ, अनुशासन पनि चाहिन्छ। एउटा चाहिँ नि कलाकारितामा लागेपछि कलाकारितामा कुन पेसामा लागेको त्यो त्यही कलामा निखारता पनि चाहियो होइन। ती धेरै कुराहरूले कलाकार भनेको सिधै गरेर भन्दा पनि एउटा कलाकारितामा एउटा चाहिँ सबै गुणहरू, धेरै गुणले चाहिँ नि कलाकार साँच्चीकै कलाकार बन्न सक्छ, मलाई त्यस्तो लाग्छ। कलाकार गाएर मात्रै पनि हुँदैन, कलाकारितामा चाहिने एउटा पब्लिक रिलेसन राख्न सक्ने पोलाइटनेस पनि चाहिन्छ हेर्नुहोस् होइन।
हुँदैन, हुनु पर्यो,
अनि के भन्छ अनुशासन पनि चाहियो होइन।
हुनु पर्यो,
कहाँ गएर चाहिँ साथीभाइहरूसँग कसरी बस्दा खाँदा मेरा पब्लिक, मेरा गीत सङ्गीत मन पराइदिएका चाहिँ दर्शक श्रोताहरूलाई असर पर्दैन।
हो, पर्दैन,
अनि एउटा कलाकारले नराम्रो गर्ने बित्तिकै उसको चाहिँ नि फ्यानलाई त नराम्रो हुन्छ नि होइन,
नराम्रो असर पर्छ। अहिले त धेरै कुरामा ख्याल गर्छ।
ख्याल गर्नुपर्छ, सोसियल मिडिया छ। त्यसैले कलाकारितामा धेरै गुणहरू लिएर आउनुपर्छ। कलाकारले त कलाकार बन्न त्यति सजिलो पनि छैन। कलाकारिता आफ्नो ठाउँमा छ र त्यस सँगसँगै आएका व्यक्तिगत गुणहरू पनि राम्रो हुनुपर्छ जस्तो लाग्छ।
जस्तो पछिल्लो समयमा हुन त तपाईँलाई यो अलिक गाह्रो पनि पर्ला, तपाईँ विवादमा आउन नचाहने गायक पनि हो। जुन हिसाबमा बसन्त थापा र रवि ओडको बिचमा नेपाल आइडल उहाँहरूको बिचमा एक किसिमको मतभेद जस्तो होइन, टकराव जस्तो जुन सामाजिक सञ्जालमा आइरहेछ, अनलाइन मिडियामा आइरहेछ, खास यसमा गल्ती कसको देख्नुहुन्छ तपाईँ?
होइन, अब यो कस्तो भएको छ भने बसन्त थापा यस गीतका सङ्गीतकार हुनुहुन्छ है। यो गीत सालको पातको टपरीको प्रड्युस गर्ने, मैले सुन्नु न, म भन्दैछु,
उहाँहरूको बिचमा विवाद त देखियो नि, दोहोरी प्रतिष्ठान चुप छ, बद्री पण्डितले केही बोल्नु भएको छैन,
म चाहिँ सालको पात टपरीको प्रड्युसर पनि हो, यसमा लगानी गरेको छु मैले, म लगानीकर्ता हुँ।
तपाईँ लगानीकर्ता हो,
सालको पातको टपरीको 4-5-6 लाख जति लगानी गर्ने प्रड्युसर हुँ म,
त्यति धेरै लगानी भयो यो गीतमा होइन?
त्यति धेरै लगानी गरेको छु मैले भिडियो र अडियोको लागि मात्रै। अनि त्यस पछाडि यस गीतको गायक हुँ म होइन, मेरो एल्बम हो सालको पातको टपरी होइन।
ओ यथार्थ कुरा
अनि कतिपय मिडियाले सालको पातको टपरी सबै चाहिँ नि एबिसी अरूकै हो भनेर पनि भने, त्यतापट्टि पनि म लान्न जान चाहन्न।
भने
र रवि भाइ र हाम्रो बसन्तजीको विषयमा पनि म बिचमा केही कुरा गर्न चाहँदिनँ होइन, म बोल्न पनि चाहदिनँ सर।
अहिलेसम्म तपाईँले मिडियामा यो विषयमा बोल्नु भएको छैन।
यो रवि आफैमा एउटा उनी
पशुपति शर्माले बोल्नुभयो यो विषयमा होइन, धेरै गायक गायिकाहरूले बोल्नु,
उहाँले कसरी बोल्नुभयो किन बोल्नुभयो उहाँलाई नै प्रश्न गर्न बेटर हुन्छ। तर म मेरो लागि मेरो नजरमा सङ्गीतकार, सालको पातका सङ्गीतकार एकदमै मैले सम्मान गर्छु, सधैँ सधैँ सम्मान गर्छु, मेरो समकालीन साथी होइन।
बसन्त थापालाई
अनि रवि भाइ अहिले आइडल जस्तो एउटा चाहिँ नि एउटा सोबाट आइडल नेपालले चाहिँ नि चुनेका आइडल होइन, हो सबैले चाहिँ नि एउटा कला र गलाले भरिपूर्ण प्यारो भाइ रविलाई
अत्यन्तै होइन, सम्पूर्ण नेपालीहरूको मायाले नेपाल आइडल बन्नुभयो। तर तपाईँमाथि पनि प्रश्न चिन्ह खडा छ यति बेला, त्यही भएर मैले कलेन्द्र बि.क किन चुप यो विषयमा होइन?
होइन म बोल्न ल सुन्नुहोस् है, त्यहाँनिर मलाई कहाँनिरबाट म बोल्नुपर्ने आवश्यकता देख्नुभयो
तपाईँ गायक, किनकि तपाईँ यो गीतको लगानीकर्ता हो, बसन्त थापासँग सहकार्य गरेको मान्छे हो, यो गीत विवादमा आयो सालको पात
भएन? हो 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 यो बखतमा बसन्त थापा मसँग सहकार्य गर्नुभयो, हामी बसन्त थापाले, मैले बसन्त थापासँग सहकार्य गरेँ। नवराज पन्त हुनुहुन्छ यस गीतका रचनाकार, विष्णु माझी हुनुहुन्छ गायिका हो।
रचनाकार, बसन्त थापामाथि गाली बेइज्जती भयो सामाजिक सञ्जालमा होइन, रवि ओडका समर्थकहरूले त्यो भयो नि त विवाद,
त्यो यो यो कतिपय कुराहरू
रवि ओडले गीतलाई बिगारेर गाएको भन्ने
भाइले अब कहिलेकाहीँ गाउँदाखेरि स्टेजमा अलिकति गाह्रो पनि पर्छ होइन, भनेको टाइममा स्वाभाविक हो, कहिलेकाहीँ आफ्नै गीतहरूका शब्द पनि बिर्सिन्छ कि, त्यसलाई म त्यति धेरै अन्यथा पनि लिँदिनँ होइन।
त्यो स्वाभाविक कुरा हो। यसमा अन्यथा लिनु आवश्यक छैन, विवाद सिर्जना गर्नु आवश्यक छैन तपाईँलाई लाग्छ होइन?
म त मलाई म के
तपाईँ सबैसँग अत्यन्तै मिल्ने गायक हो, कुशल गायक, मिलनसार गायक,
मलाई त म मेरा दर्शक श्रोताहरूलाई म के भन्छु भने म यस्ता कुरा म अहिलेसम्म फसेको पनि म आउन पनि चाहन्न, मैले यस्ता कुरा गर्न पनि जान्दिनँ।
विवाद आउन चाहनुहुन्न तपाईँ।
हेर्नुहोस्, म गीत गाउँछु, मेरो दर्शक श्रोताहरूलाई जसरी हुन्छ उहाँहरूले लगाएको
तर बसन्त थापाले भन्नुभयो नि त, मेरो गीतलाई बिगारेर गाइयो, यो गलत भयो।
हो, अब उहाँ सङ्गीतकारले अब कसरी भन्नुभयो, उहाँको अधिकारको कुरा पनि हो, उहाँको मेलोडी हो, उहाँको चाहिँ होइन, उहाँको भाका हो।
भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभयो। मेलोडी उहाँको
उहाँले अब मेरो भाका बिग्रो भनेर भन्न पाउने अधिकार पनि छ होला, त्यही भएर भन्न पाउनुभयो, त्यसमा ठुलो कुरो भएन।
छ छ छ, त्यो यथार्थ कुरा हो।
अनि
जानकारी लिएर गाउनु पर्यो होइन, स्रष्टालाई सम्झिनु पर्यो, कसै गीत गाइदिएछ भने
होइन, एउटा कुरा कस्तो भने कस्तो हो यो कुरा कस्तो भने यो त मैले पनि एबिसी कसैको गीत गाउँछु भने मैले फलानु स्रष्टाको गीत मैले यसरी गाउँदैछु, म उहाँ चाहिँ नक्कली गाएको सक्कली गाएको होइन भनेर गाउन त केही बिग्रिँदैन, यसमा ठुलो कुरै होइन।
सम्मान गर्न सक्नु पर्यो।
यसमा चाहिँ जसले त्यसरी नाम लिएर गाइरहेको हुन्छ त्यो आफै सम्मानित भइरहेको हुन्छ कि। अहिले एउटा प्रथा के छ भने अर्काको यो आफू मात्रै हाबी हुने, अरूका गीतहरू गाउने स्टेजमा आएर अनि आफूले म होइछ कि अब थाहा नहुने
आफू हाबी हुने, नारायण गोपालको गीत गाइयो भने नारायण गोपाललाई सम्मान गर्नु पर्यो, उहाँलाई सम्झिनु पर्यो होइन,
परेन। त्यत्रा स्रष्टाहरू हिजो गीत सङ्गीतकै लागेर जीवन अर्पण गरेका मान्छेलाई अनि त्यो फलानाको गीत भन्न पनि कन्जुसाइ गरेपछि त्यहाँबाट पारिश्रमिक लिएर गीत गाइरहेको हुन्छ, त्यत्तिकै अहिले कसैले नि काम गर्दैन हेर्नुहोस् है। त्यो सानो कुरा हो, त्यसैले गर्दा यो नाम भनिदिनेमा के बिग्रिन्छ र? पहिलो कुरो। अनि एपिएन टेलिभिजनले पनि उहाँलाई केही बन्देज गराएको थियो होला, कुन कुन गीत गाउने कुन कुन नगाउने भन्ने। म यतापट्टि विषयमा जानै जान्न चाहन्न। रवि भाइ अहिलेको आइडल, हामी सबैको आइडल होइन, हामी सबैलाई सम्मान माया गर्नुपर्छ भाइलाई।
सम्मान गर्नुपर्छ उहाँलाई पनि
बसन्तजी सङ्गीतकार हो, हामी उहाँ पहिल्यैदेखि मैले सहकार्य गरेर आएको छु, भोलिका दिनमा नि हाम्रो सहकार्य होला होइन, अब त्यो अलग ठाउँमा छ।
निरन्तर हिसाबमा। तर उहाँले मेरो अपमान भयो सामाजिक सञ्जालमा भन्ने खालको अभिव्यक्ति पनि दिनुभएको छ नि बसन्तजी।
यो विषयमा म धेरै कुरा त्यतापट्टि जान चाहिनँ सर, र तपाईँले एकचोटि बसन्तजीसँग पनि कुरा गर्न सक्नुहुन्छ।
अब नेपाली
उहाँ मेरो विचारमा लाग्छ रवि र हाम्रो रवि भाइ र बसन्तजी मिले जस्तो पनि लाग्छ मलाई अहिले कुरा सामने
उहाँले पछिल्लो समयमा रवि ओडको आवाजमा एउटा गीत सिर्जना गर्ने मलाई रहर छ भनेर भन्नुभएको छ सामाजिक सञ्जालमा, स्ट्याटस हाल्नु भएको छ,
हो त। र थियो हो, र राम्रो कुरा हो नि त। उहाँ सङ्गीतकारले एउटा गायकलाई गीत दिन्छु भन्नु नराम्रो कुरा होइन, यो त हामी त सबैले शुभकामना
शुभकामना दिनु पर्यो।
दिनु पर्यो।
अब गीत सङ्गीतको कुरा गरिरहँदा लोकगीत सङ्गीत कस्तो हुनुपर्ने हो खासमा?
अब तपाईँलाई सालको पात जस्तै भनौँ भने फेरि घमण्ड गरे जस्तो होला। एउटा टिपिकल मैले भने नि अहिले मौलिक नै हो लोकगीत भनेको, मौलिकतालाई बोकेकै हुनुपर्छ कि।
टिपिकल हुनु पर्यो, यथार्थ पराग होइन, मौलिकता।
मौलिकतालाई बोकेका गीतहरू तपाईँले आज हिजोदेखि आजसम्म फेल खाएको छैनन् जस्तो लाग्छ मलाई।
तर पहिला सङ्कलन गरिन्थ्यो गीत सङ्गीतहरू होइन, गाउँ गाउँमा गएर वास्तविक कुराहरू हेरेर देखेर त्यो अनुसारको सङ्कलन।
सङ्कलन हो हो हो, अहिले चाहिँ त्यो सङ्कलन पनि आफ्नो ठाउँमा होइन, सङ्कलन झन् गाउँ गाउँ पुग्नु पर्यो, भेटघाट गर्नु पर्यो, त्यसरी सजिलो हुन्थ्यो होला मेरो विचारमा।
तर अहिले एउटा गोप्य कोठामा बसेर सिर्जना गरिन्छ,
तर रचना गर्ने कुरा त गाह्रो हो नि। कल्पनामा डुबेर कसैलाई केही देखाएको छैन, एउटा बन्द कोठामा
कल्पनामा डुबेको कुराले यथार्थ कुरा आउन सक्छ,
आउन सक्छ, आउन सक्छ, पक्का आउन सक्छ। दिल त आखिर तपाईँको पनि एउटै हो, मेरो पनि एउटै हो नि। कसैलाई कोही भोको छ भने ए उसले खान पाउनुपर्छ भन्ने तपाईँलाई पनि लाग्न सक्छ, मलाई पनि लाग्छ। अनि कोही चाहिँ जाडोमा कठाङ्ग्रिएर यसरी बसिरहेको वृद्ध बाबा आमाहरू बुवा आमाहरू देखियो भने ए उहाँलाई केही तातो कपडा लगाइदिनु पाए लाएको भएदेखि हुन्थ्यो। तपाईँले पनि भन्नुहुन्छ, मैले पनि भन्नुहुन्छ, भावना एउटै हो। अब कसैको जीवनमा मेल खाला, कसैको जीवनमा मेल नखाला, तर सिर्जना गर्ने आफ्नै एउटा बाटो छ, सङ्कलन गर्ने आफ्नो एउटा बाटो छ। हिजोका चाहिँ महान हाम्रा स्रष्टाहरूले सङ्कलन गाउँ गाउँ पुग्नुभयो, कता कता सारङ्गीसँग डुल्नुभयो, उहाँहरू सबैजनालाई सम्मान छ। त्यसै किन नगर्ने?
सम्मान गर्न सक्नुपर्छ अग्रजको। तर पछिल्लो समयमा अग्रजलाई सम्मान गर्ने प्रथा पनि बिस्तारै बिस्तारै कम भइरहेको छ होइन,
मेरो विचारमा म आफ्नो व्यक्तिगत म मेरो म सम्भवतः पक्का पक्का अनि सम्मान यस्तो अग्रजलाई सम्मान गर्नै सकिएन भने होइन, मभन्दा आउने मभन्दा पछाडि आउने एकजना नयाँ कलाकारलाई मैले भन्दा राम्रो काम गरेकोलाई चाहिँ नि स्याबासी दिन सकिनँ भने त्यो कलाकारितामा त्यो धर्म पनि होइन कि।
सबैमा त्यो लागू नहोला होइन, यद्यपि त्यसप्रति पनि चिन्ता व्यक्त गर्नु आवश्यक छ। आफूभन्दा सिनियर कलाकारलाई सम्मान नगर्ने, म नै सिनियर हो, म नै ठुलो हो,
सकिहाल्छन्। मभन्दा पछाडि आउने भाइ बहिनीहरूले पनि त मभन्दा धेरै राम्रो सिर्जनाहरू अगाडि लिएर गइरहेछन्। राम्रो गर्यो है, राम्रो उहाँ राम्रो गर्नुभयो भनेर भन्न नसक्ने, सक्नु पऱ्यो नि त।
उहाँहरूलाई पनि सम्मान गर्न सक्नु पर्यो।
अनि हाम्रा स्रष्टा जसले चाहिँ बाटो खनेर हामीलाई त्यही चाहिँ बाटोमा हिँड्ने वातावरण सिर्जना गर्नुभयो, उहाँहरूलाई हामीले चाहिँ सम्मान पनि दिन नसक्ने।
कतिको प्रतिस्पर्धा हुन्छ तपाईँहरूको बिचमा, गायकहरूको बिचमा, किनकि हुन्छ नि त, मेरो गीत चलिदिएको भएको हुन्थ्यो होइन, राजु परिवारले गाएको गीत मैले गाएको भए चल्थ्यो कि रामजी खाँडले गाएको गीत होइन, पशुपति शर्मा
मसँग त कसैसँग छैन, मसँग होइन, मैले एउटा है एउटा राजु परियारले राम्रो राजु परियारले राम्रो गीत गाएको बेलामा डा मलाई लाग्छ, स्वाभाविकै हो।
मेरो गीत मैले त्यो गीत गाएको भए चल्थ्यो होइन।
मैले गाउन पाएको भएदेखि कस्तो हुन्थ्यो। मैले त सिको मात्रै गरेको, रिस होइन, सिको मात्रै गर्नु
प्रतिस्पर्धा हुनु आवश्यक छ।
हरेक क्षेत्रमा प्रतिस्पर्धा हुन होइन।
अस्वस्थ प्रतिस्पर्धा हुनु भएन होइन?
अब तपाईँ राम्रो यहाँ रेडियोमा बोलेर राम्रो पपुलारिटी कमाउनु भयो भने म पनि रेडियोमा बोलेर राम्रो त्यसले फलानुले जस्तै राम्रो पपुलारिटी पाउनु पक्का पनि म
सबैसँग तपाईँको सम्बन्ध राम्रो छ। राजु परिवार, रामजी खाँड, खुमन अधिकारी, एकनारायण भण्डारी,
सबैसित राम्रो छ नि, नराम्रो किन हुनुपर्छ सबै।
पशुपति शर्मा, पुष्कल शर्मा, सबैसँग होइन?
पुष्कल शर्मा मेरो अब एकदम नजिकको साथी, त म गरेर बोल्ने साथी हो।
एउटै एउटै प्याटर्नको गीतहरू पनि छ जे होस् यहाँहरूको।
प्याटर्न उसको पनि आफ्नो खालको प्याटर्न छ, मेरो पनि छ।
मार्मिक खालको गीतहरू बढी गाउनु भएको छ यहाँले पनि, श्रेष्ठ होइन?
बेसरी बेसरी हजुर
थुप्रै गीतहरू गाउनु भएको छ।
हजुर।
जस्तो अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अब केही समयपछि हामी तपाईँको विभिन्न मेला महोत्सवमा व्यस्त हुनुहुन्छ, त्यो विषयमा पनि कुराकानी गरौँला। यो गायन पेसा र मोडलिङ पेसामा पनि तपाईँ लाग्नु भएको छ होइन?
मैले मोडलिङ पेसा हो नि 2062-30 म त्यहाँ सामान्य एउटा सानो रोल थियो मेरो, त्यहाँ पनि गरेको थिएँ।
सँगसँगै अगाडि बढाउनु कतिको गाह्रो छ। जिम्बल बाबुको आँगनीमा पनि यहाँ देखिनु भएको छ होइन? अब अहिले सालको पातमा त मुख्य भूमिकामै हुनुहुन्छ जोगीको विषयमा,
जोगीको विषयमा छ, तिमीलाई प्रसिद्ध हुने दिन। बिचमा मैले केही मोडलिङहरू पनि गरेको छु। मैले आज मलाई भन्छन् कि त आज अरूले जस्तै गर्न थाल्छ होइन।
गायक पनि नायक पनि।
मैले आज 2062 63 64 सालमै मैले आफ्नो गीतहरूमा आफैले अभिनय गरेको थिएँ, गर्थेँ, म गरेको मान्छे हुँ म हो।
पहिल्यै नै सुरुवात गरिसक्नु भएको थियो।
मिलन लामा दाइले गर्नुभएको थियो,
पहिला नै हो,
सरी, त्यसभन्दा पछाडि मैले आफूले गरेको थिएँ कि। अनि अहिले आएर कतिपय ठाउँमा थाहा पनि नहुन सक्छ, सबै कुरा थाहा हुन्छ नि। कतिपय साथीभाइहरूले भन्नुहुन्छ यस्तै मिडियामा जाँदा अहिले आएर मोडलिङ गर्न थाल्नुभयो होइन, म पहिल्यैदेखि गरेको थिएँ। त्यो मोडलिङ भन्दा पनि अभिनय गरेको थिएँ र आफ्नो गीत गाएको, आफ्नो गीतहरूमा आफैले अभिनय गर्ने रहर लाग्थ्यो मलाई, त्यही।
पहिलादेखि। अरूको गीतमा गर्नुभएको छैन यहाँले,
अरूको गीतहरू पनि गरेको छु।
अरूको गीतमा पनि अभिनय गर्नुभएको छ।
हो हो हो
गायकमा जतिको मन पराइयो यो सालको पातमा जुन यहाँले मोडलिङ गर्नुभयो, नायकमा पनि त्यत्तिकै मन पराइयो
हजुर। अब
होइन?
त्यो त म त त्यति म आफूलाई नायक हुन लायक नै पनि ठान्दिनँ, तर एउटा आफ्नै क्षेत्र भएको, आफ्नो एउटा क्षेत्र भएकोले राम्रो लाग्छ।
तर पनि मन परायो नि दर्शकले। यसको भिडियो कसरी बनाउनु भयो?
भिडियो त अब कसरी भन्नाले अब जे होस् अलिकति फरक गर्नुपर्छ भन्ने धारणा पहिल्यैदेखि मैले गरेका कामहरू अलिकति फरक गरौँ न, अलिकति केही नयाँ दिउँ न त, एउटै टेस्टभन्दा फरक टेस्ट गरौँ न भन्ने मलाई लाग्छ।
शिव विकको निर्देशन छ होइन?
त्यही भएर देख्नुहुन्छ 50जना नायिका राख्यौँ हामीले, नायिका राख्दैमा फरक त हुने होइन, तर साँच्चीकै हाम्रो मरिस्का पोखरेलजी सालको पातलाई नै चाहिँ नि आए जस्तो लागिरहेको छ अहिले उहाँलाई पनि।
नायिका राख्नुभयो आयो जस्तो, उहाँको पनि अत्याधिक चर्चा भयो, धेरै प्लस पोइन्ट भयो।
अहिले धेरै अब फिल्ममा त मैले उहाँको फिल्ममा ऊ पनि सुनिरहेको, तर सालको पातले उहाँलाई धेरै राम्रो गर्यो। मलाई लाग्छ सालको पातसँग जोडिएका सम्पूर्ण टिमहरू अहिले यति व्यस्त हुनुहुन्छ। आज देखिँदा म गायक कलेन्द्र विश्वकर्मा एउटा मेला महोत्सवमा देखिआउँला, त्यो अलग पार्ट हो, तर सबै व्यस्त हुनुहुन्छ सालको पातसँग।
विष्णु माझी बाहेक होइन, विष्णु माझी तर उहाँ स्टेज कार्यक्रममा आउनुहुन्न।
विष्णु माझी नै व्यस्त हुनुहुन्छ, अनि किन दौडिनु पर्यो त? हामी दौडिने मात्रै हो उहाँलाई।
तपाईँको प्रतिक्रिया के छ? यो विषयले पनि चर्चा पायो होइन, राष्ट्रिय स्तरका मिडियामा पनि आयो, विष्णु माझीलाई बन्धक बनाइएको कुरा
त्यो होइन सर, हेर्नुहोस् कसरी बन्धक हुन्छ मान्छे।
कसरी बुझ्नु भएको छ यहाँले?
बन्धक हो भने त चहर खोज्छ क्या निस्कन। धुवाले पनि एउटा बन्द कोठामा धेरै बेर गुम्साएर राखेपछि चहरबाट कहीँ न कहीँबाट निस्किन्छ।
त्यो विष्णु माझीको स्वभाव नै त्यस्तो छ?
मान्छे कसैको शालीनता हुन्छ नि, आफू आनन्दले एउटा बन्द कोठा पनि दिनभरि बिताउन सक्ने, त्यसलाई के भन्ने? यसलाई चुक्कले लाएर राखेको भन्न मिल्दैन। मान्छेको आफ्नो आफ्नो
नै, तपाईँले धेरै गीतमा सहकार्य गर्नुभएको छ विष्णु माझीसँग होइन,
धेरै सबैभन्दा धेरै गीत गाउने कलेन्द्र विश्वकर्माले र विष्णु माझीले, हामी दुईजनाको सहकार्यमा उहाँका पनि हिट गीत उहाँका पनि कुलेन्द्र विश्वकर्मासितै हो फेरि, धेरै धेरै हिट गीतहरू होइन होइन।
अत्यन्तै फलिफाप पनि भएको छ, धेरै हिट गीतहरू हो, त्यो यथार्थ कुरा
अनि मेरा पनि विष्णु माझीसँग मैले उहाँ एकदमै छैन, उहाँको शान्त स्वभाव हो, उहाँ साइलेन्ट बस्न चाहनुहुन्छ मेरो विचारमा।
नै। तपाईँले त स्वभाव कस्तो पाउनु भएको छ? उहाँको त्यो स्वभाव नै हो अथवा उहाँलाई बन्धक बनाइएको छ?
आनन्दले उहाँलाई अन्यायमा त्यति धेरै अन्यायमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन, मेरो व्यक्तिगत विचार हो यो। अनि कतिपय साथीहरूले कमेन्ट पनि हुन्छ यस्तो किन अन्यायमा हुनुहुन्छ भन्नुहुन्छ। अन्यायमा भएको मान्छे बोल्नु आफू नै पर्छ कि, अन्याय आफै पनि बोल्नु पर्छ।
आफै बोल्न पर्यो, आफूमाथि अन्याय भयो भने।
त्यत्तिकै त्यति राम्रो त्यति मिठो स्वरमा गीत गाउन सक्ने मान्छे बोल्न त पऱ्यो नि त, अन्याय नै हो भने त। यो त देश राज्य छ उनको पछाडि,
तर उहाँले गीत गाउँदाखेरि पनि पर्दा लगाएर गाउन पठाइन्छ भन्ने
त्यो आफ्नो आफ्नो व्यक्तिगत कुरा पठाइन्छ भन्दा नि मैले पनि त्यो पाउँछु अधिकारको कुरा भयो कि त्यसमा मैले गाएको इच्छा
उहाँकै इच्छाको अनुसार हुन्छ, त्यो विष्णु माझीकै इच्छा अनुसार त्यो हुन्छ।
हो, उहाँकै इच्छाले होला। अब हामीले पनि गीत गाउने बेला देख्ने हो, आउनुहुन्छ गीत गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ, धन्यवाद हजुर भन्यो, अनि उहाँले लिने कुराहरू पैसाहरू दियो अनि बिदा भयो। हामीलाई उहाँ पनि हाम्रो जीवनमा व्यक्तिगत कुराहरूमा आउन चाहनुहुन्न, हामी पनि उहाँको व्यक्तिगत जीवनमा जान आवश्यकता रहेन, जाने कुरै भएन।
अर्काको व्यक्तिगत जीवनमा स्वयं व्यक्ति जिम्मेवार हुनु पर्यो।
अहिले एउटा आफै चाहिँ यति यस्तो स्वतन्त्रता भएको बेलामा पनि हामी कसैको व्यक्तिगत जीवनमा जान चाहिन्न नि त। चाहे म जसरी सुकै बाँचौँ, तपाईँलाई चासो होइन नि त। प्रसङ्ग बस आएछ त्यो व्यक्तिगत कुरा
विष्णु माझीको व्यक्तिगत कुरा हो, कसैले चासो लिनु आवश्यक छैन यो विषयमा।
होइन, त्यो भन्दा पनि चासो त होला, तर होइन
तर उहाँ सेलिब्रेटी हो, विष्णु माझी किन कार्यक्रममा नआउने, मेला महोत्सवमा नआउने, होइन?
होइन, मैले फेरि यसलाई अनुसार पनि नलागोस्, मैले भन्न खोजेको उहाँ आफै पनि आनन्दले साइलेन्ट बस्ने खालको चाहिँ नि गायिका हो।
दर्शकको माग छ, उहाँको थुप्रै गीतहरू चर्चित छन्।
विश्वमा यस्ता साइलेन्ट बसेर गीत गाउने, मुखै नछोपाएर गीत गाउने धेरै इन्टरनेसनल स्तरमा धेरै मुखै कहिले अहिलेसम्म अडियन्सले मुखै देखाएको छैन, तर गीत यति सुपर साउथ अफ्रिकामादेखि लिएर कता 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 विश्वमा छन् कि ताकि मुखै देखाएको छैन ती कलाकारको, तर गीतहरू यति सुपर ब्लास्ट छन् होइन। ती न स्टेज जान्छन्, स्टेज गयो भने मुख पुरै मास्क लगाएर गीत गाइरहेको हुन्छन् होइन। त्यस्तो
माया के हो जस्तो लाग्छ तपाईँलाई जीवनमा?
माया एउटा प्रेम एउटा संसार चलाउने एउटा
प्रेम के हो? माया आवश्यक छ जीवनमा,
डेफिनेटली आवश्यक
लभ आवश्यक छ।
छ, लभ आवश्यक छ।
कतिको आउँछन् प्रस्तावहरू तपाईँ, किनकि सेलिब्रेटी हो,
मलाई आउँदैन, म बुढो भइसकेँ, मलाई त्यस्तो आउँदैन है।
तर पनि त चर्चाको शिखरमा हुनुहुन्छ होइन?
यस्तो यस्तो दाढी साडी पालिरहेको छु छैन, कहाँ हिरो हुने भए त मुभीतिर काम गर्थेँ।
धेरै दर्शक श्रोताको हिरो हुनुहुन्छ तपाईँ, दर्शक श्रोताको त हिरो हो नि तपाईँ, मनमुटुमा बास बस्न सफल हुनुभएको छ।
त्यो भन्नाले म केही श्रोताहरूले मलाई माया गर्नुहुन्छ र मलाई गीत सङ्गीत सुनिदिनुहुन्छ, त्यो हिसाबले म चाहिँ
धेरै लेडी साथीहरूले पनि अत्यन्तै मन पराउनुहुन्छ,
गीत मन पराउनुहुन्छ
तपाईँलाई मन पराउने पनि त धेरै छन्।
मलाई होइन। मन त यस्तो हो, कसै कसैले त मन पराउनुहुन्छ होला, अब त्यो त एउटा गीतको हिसाबले, एज ए फ्यानको हिसाबले।
जस्तो अहिले सामाजिक सञ्जालको कुरा छ, अनलाइन मिडियाको कुरा छ, कतिको आउँछन् प्रस्तावहरू?
प्रस्ताव त आएन, हाई हेलो मात्रै हुने हो, प्रस्तावले त कहाँ गर्छ।
पहिला फोनको जमाना छ, लेटरको कुरा थियो होइन, कहिलेकाहीँ लेटर कुर्ने सानो छँदाखेरि लेटर प्राप्त हुने केटी साथीहरूको, किनकि पहिलादेखि तपाईँ गीत सङ्गीतमा लागेको मान्छे।
पहिला अब फोन पहिला पहिला हुन्थ्यो हो, लेटरै चाहिँ होइन। पहिला सुरु सुरुमा सिम कार्ड, सुरु सुरुमा मोबाइल लिएपछि अब फोन चाहिँ निकै आउँथ्यो, रातभरि मिस कल आउने होइन, ब्लफ कल आउने, त्यस्तो त्यस्तो हुन्थ्यो। अहिले त छैन।
पहिला
अहिले किन भन्दा म आफै पनि पाको भइसकेँ, आफूले पनि राति गर्नु मन लाग्छ नि त, फेरि कसको हो यो नम्बर भनेर छुस्सो छुस्सो। त्यो बेला आजभन्दा 10-15 वर्ष पहिला, अब त एउटा म्याच्योर त अब
फोन सोन आए, प्रस्तावहरू आए, म कलेन्द्र बि.क लागि होइन जीवन समर्पण गर्न चाहन्छु, मन पराउँछु, माया गर्छु भन्ने खालको प्रस्तावहरू त आयो होला नि।
त्यस्तो त्यो बेला त अब अलिअलि त भइ नै हाल्छ नि। के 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 भन्छ, स्याल त बैंसमा घोर्ले हुन्छ भन्छ नि होइन।
के प्रतिक्रिया दिनुहुन्थ्यो त्यस्तो?
ठिक छ नि भन्नु परेन, हो धन्यवाद, म पनि मन पराएको छु। त्यो बेला आजभन्दा 15-20 वर्ष, 12-15 वर्ष पहिले त म पनि तिमीलाई मन पराउँछु भन्नु परिहाल्यो नि।
अब महोत्सवको कुरा गरौँ, हामी कार्यक्रमको अन्तिमतिर पुग्यौँ।
ए हजुर,
गौरीगङ्गा सांस्कृतिक तथा कृषि महोत्सवमा यहाँको बेजोड प्रस्तुति आज हुँदैछ।
एकदमै आज प्रस्तुति अब एकदमै गौरीगङ्गा सांस्कृतिक कृषि महोत्सवमा सबैजना आइदिनु होला, पाइक पर्ने जति सबैलाई मेरो अनुरोध पनि छ।
खासमा के के छ आजको?
अनि सालको पातलाई म एकचोटि होइन, दुईचोटि होइन, म 3-4 चोटि गाउँछु।
सालको पातमा छमछमी नाच्ने सबैजना होइन,
तपाईँहरू आउनुहोस्, तपाईँले सुन्न चाहनुहुन्छ बारम्बार।
बारम्बार होइन, दर्शक श्रोताको जति माग हुन्छ त्यति पटक तपाईँको आउन तयार हुनुहुन्छ।
म तयार छु। अनि धेरै गीतहरू गाएर सुनाउँछु आज मैले। म यता सुदूरपश्चिमतिर आउने अवसर पनि त्यति अलिक कम कम भइरहेको थियो, अब यो पालि आउँदैछ।
पछिल्लो समयमा अत्याधिक टिकापुर महोत्सवमा पनि आउनुभयो होइन, अब गौरीगङ्गा सांस्कृतिक कृषि महोत्सवमा आज, गौरीगङ्गा महोत्सवमा आज यहाँको प्रस्तुति रहन्छ।
हजुर हजुर, आज छ, हजुर, भोलि धनगढीमा छ।
विभिन्न ठाउँमा व्यस्त हुनुहुन्छ अत्यन्तै।
हजुर हजुर हजुर,
सबैलाई चुल्ली निम्तो छ आज, आउनुहोस्, रमाउनुहोस्, सालको पातमा छमछमी नाच्नुहोस्।
पक्का आज आउनुहोस्। आज सालको पात अनि यो
गौरीगङ्गा
गौरीगङ्गा महोत्सव कृषि महोत्सवका आयोजकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही उसबाट एफएमबाट अवसर हो नि, उहाँहरूले अमर सञ्चेलले अध्यक्षज्यू लगायत सम्पूर्ण उहाँको टिमलाई धेरै धेरै धन्यवाद।
एउटा यहाँ अवसर जुटाइदिनु भयो उहाँहरूले होइन, अमर छन्तेलजी लगायत सम्पूर्ण उहाँको टिम।
उहाँहरूले धेरै हामीलाई यहाँ आउनको लागि होइन, उहाँहरूले अब रिस्क
धेरैले सोध्ने गरेको कुरा पनि कुलेन्द्रजी कहिले आउनुहुन्छ, हामी उहाँको प्रस्तुति हेर्न चाहन्छौँ। र सालको पात अहिलेको भाइरल गीत होइन, हुन त यहाँको नाम पहिला पनि प्रख्यात नै थियो, नेपाली लोकगीत सङ्गीत क्षेत्रमा अत्यन्तै चर्चामा हुनुहुन्छ विगत लामो समयदेखि, तर सालको पात आइसकेपछि अझै यहाँको माग
हो पक्का हो, जस धेरै राम्रो भएको छ, धेरै राम्रो भएको छ।
अत्यन्तै बढेको छ।
हो, मैले के भन्छु भने यो उदाहरण पनि हो कि यस्ता मेरो आजको यो मेरो मात्रै सफलता नभए समग्र इन्डस्ट्रीकै सफलता हो। मेरो एउटा लगाव पनि थियो, मैले भने नि पानी र चिउरामा पनि म खुसी नै भएर गीत दोहोरी नै गीत गाएको थिएँ होइन।
गाउनुभयो।
कुनै कुनै
अहिले यो गीतले नेपाली लोकगीत सङ्गीतमा इतिहास रचिरहँदा उही खोलीको पानी यसभन्दा अगाडि थियो होइन, त्यसलाई पनि अगाडि बढिसक्यो सालको पातले।
हो
बोल माया पनि त्यतिकै चल्यो, प्रकाश सपुत शान्तिश्री परिवारको
राम्रो राम्रो हो। यहाँ यस्ता गीतहरू चाहिन्छ, थुप्रै गीतहरू चाहिन्छ। आज लोकगीतलाई हेर्ने दृष्टि पनि फरक हुन्छ, त्यसले गर्दा यी सम्पूर्ण चाहिँ हाम्रा
फरक भएको छ। एउटा गर्व गर्ने समग्र लोकगीत सङ्गीत पारखीहरूले एउटा गर्व गर्ने ठाउँ दिएको छ यो सालको पातले होइन।
हो हो एक्ज्याक्टली हजुर हो।
सबैजना आउनुहोस् आज गौरीगङ्गा सांस्कृतिक कृषि महोत्सवमा।
तपाईँको बेजोड प्रस्तुति होइन।
आउनुहोस् मेरो
यो रेडियो अहिले हामी लाइभमा छौँ, रेडियोमा पनि लाइभ सुनिराख्नु भएको छ प्रत्येक घर घरमा श्रोताले। अब केही समयभित्रै, अब केही समयपछि तपाईँको प्रस्तुति रहन्छ महोत्सवमा। अहिले पनि कतिपय जाँदै हुनुहुन्छ होला, रेडियो सुन्दै महोत्सवमा जाँदै गरिराख्नु भयो होला होइन
अब लगत्तै अब हामी अब एकैछिनमा पुगिहाल्छौँ, सबै आउनुहोस् है महोत्सवमा।
महोत्सवमा। अब अन्तिममा तपाईँलाई सबैभन्दा, हुन त तपाईँ मिलनसार सबै गायकसँग उत्तिकै गायक गायिकाहरूसँग राम्रो सम्बन्ध छ, यदि पनि तपाईँलाई मनपर्ने गायक?
राजु परियार।
राजु परियार,
गायिका सोध्नुभयो भने विष्णु माथि हो।
गायिका विष्णु माझी, मोडलिङ क्षेत्रमा
मोडलिङ क्षेत्रमा त म आफू नै गर्छु अलिअलि।
लय शब्दमा
अब सबै उत्कृष्ट हुनुहुन्छ, सबैजना राम्रो गर्नुहुन्छ, सबैजनालाई सम्मान छ, सबैलाई सम्मान छ।
सबैलाई सम्मान। नायकमा
राजेश हमाल दाईलाई मनपर्छ, उहाँको त्यो नायकमा हुनुपर्ने एउटा गुण छ कि साँच्चीकै मैले भने त्यहाँनिर आउनु अघिको प्रश्न यहाँनिर जोडिन्छ। गायकमा मलाई एकदमै
राजु परियार
होइन, उहाँको आवाज मनपर्छ, व्यक्तिगत कुरा अलग छन्, प्रेरित छु, इन्सपायर छु उहाँबाट, उहाँको आवाजले।
प्रेरित हुनुहुन्छ,
रामकृष्ण ढकाल दाईको त्यो व्यवहार छ नि एउटा गायकीमा हुनुपर्ने, कलाकारबाट एउटा कलाकारले सिक्न सक्छ। अनि रामकृष्ण ढकाल दाईबाट मैले धेरै सङ्गत गरेर उहाँबाट मैले धेरै कुराहरू पनि सिकेको छु। जस्तै राजेश हमालबाट पनि धेरै एउटा नयाँ आउने जेनेरेसनको नयाँ नायकहरू उहाँको एउटा व्यक्तित्व छ नि,
सिक्नुपर्ने गुणहरू उहाँमा छन्, त्यो व्यक्तित्वबाट नयाँ जेनेरेसनले केही सिक्न सक्छ।
एकछिन सिक्नुपर्छ। युगले जन्माएका मान्छेहरू कमै हुन्छन्, थोरै मान्छेहरूमा त्यस्तो खालको एउटा ऊ पाइन्छ कि गुण।
नायिकामा
नायिकामा त सबै मनपर्छ, सबैलाई राम्रो लाग्छ।
तर पनि त हुन्छ नि मरिस्का पोखरेल होइन, तपाईँसँग सहकार्य पनि छ, सहकार्य पनि छ होइन।
मरिस्का पोखरेल अनि सालको बाद हिँड्छ त अनि अर्को रोज्ने त होइन हो, मरिस्का पोखरेल मनपर्छ।
उहाँ मनपर्ने। नेपालको नेताहरूको कुरा गर्ने हो भने सबैभन्दा मनपर्ने नेता
हजुर, अब सबै खै के भन्ने, अहिले प्रधानमन्त्री केपी ओली नै मन परिरहेको छ। हिजो बाबुराम भट्टराई हुँदा बाबुराम भट्टराई, शेरबहादुर हुँदा शेरबहादुर, केही गर्छन् कि भन्ने आश गर्ने हो।
प्रचण्ड हुँदा प्रचण्ड होइन,
प्रचण्ड मन परेको थियो, के अरे के सुशील कोइराला हुँदा आज त उहाँको पनि हो कि क्या हो, उहाँ पनि मन परेको थियो। हामीलाई अपेक्षा आशा छ केही गर्नु नेताहरूप्रति।
नेताहरूप्रति
अब त्यही भएर जसले राम्रो काम गर्छ त्यो नेता सबैको लोकप्रिय
राजनीतिप्रति रुचि छैन यहाँको। कतिपय सेलिब्रेटीहरू गायक गायिकाहरू बिस्तारै बिस्तारै पछि राजनीतिमा प्रवेश गरेको।
खासै त्यो नराम्रो पनि होइन।
कुलेन्द्र विकको आवश्यकता नेपाली राजनीतिमा आवश्यक पऱ्यो भने तपाईँ जाने कि नजाने?
आवश्यकता म जस्तो मान्छे पनि कहाँ पर्ला र, मलाई त गीत गाउनु दोहोरी गीतमा आवश्यकता पर्न सक्छ, त्यो पऱ्यो भने मैले छोड्नुहुन्न दोहोरी गीत गाउनु, मलाई त्यसैमा ठिक छ। तर पोलिटिक्स पनि आवश्यकता हो देशको लागि, मुख्य चाहिँ नि देशलाई चाहिँ नि दरिलो बढाउनको लागि नीति, राजनीति भनेको नीति राजनीति होइन, यो आवश्यकता हो।
देशको मुख्य अगाडि बढाउने नीति होइन, राजनीति हो।
तर अब राजनीतिक कुराहरूमा म हेर्छु, चासो राख्छु, किन भन्दा हामी राज्य छ, देश छ र त हामी छौँ, देशको बारेमा चासो सबैलाई हुन्छ, मलाई पनि त्यत्तिकै छ।
कतिको चासो हुन्छ राजनीतिप्रति, देश विदेशका खबरहरूप्रति कतिको चासो दिनुहुन्छ?
म पनि हेर्छु, खबर हेर्छु, सबै कुराहरू हेर्छु, चासो बेसी राख्छु म देशप्रति।
मनपर्ने खाना
दाल भात तरकारी जे भेट्छ। म एउटा कुरो खानामा चाहिँ म सोखिनै, म मिठो भेट्टाएँ एकदम मिठै मिठै पनि खान्छु, नमिठो भेट्टाएँ नमिठै पनि खान्छु। मलाई खाना मलाई केही पनि छैन।
यही नै हुनुपर्छ भन्ने छैन,
हेर्नुहोस्, अलि चाहिँ एउटा कुरा सुत्ने कुरामा चाहिँ म अलिक किचकिच, मेरो स्वभाव चाहिँ सुत्ने कुरामा चाहिँ राम्रो भन्दा पनि अब राम्रो सकेसम्म खाना मलाई चाहिँ त्यस्तो छैन होइन।
राम्रो हुनु पर्यो सकेसम्म।
म सुत्ने कुरामा चाहिँ अलिक किचकिचे बानी सानैदेखिको बानी थियो कि मेरो, त अहिले पनि स्वभाव चाहिँ त्यो रहिराखेको छ।
त्यो स्वभाव रह्यो।
म त्यसलाई पनि अब म्यानेज गर्दैछु। म जब साथीभाइहरूसँग जहाँ पनि एडजस्ट हुनुपर्छ भन्ने लाग्छ।
नेपालको ठाउँहरूमा मनपर्ने ठाउँ
अब सबै नेपालको ठाउँ कहाँ रोजौँ हेर्नुहोस् त, यस्तो प्रिय ठाउँहरू। आज धनगढी आएँ, यहाँ जति मन कहीँ पनि परेको छैन। अस्ति टिकापुर गएँ, त्यही मन पऱ्यो। अब त्यही भएर सबै प्रिय प्रिय ठाउँ हाम्रो साँच्ची नेपाल सुन्दर छ।
जहाँ गयो त्यही ठिक लाग्छ।
अनि कहाँको ठाउँ रोज्ने भन्नु न, वल्लो छेउ र पल्लो छेउ, पूर्व मेची पश्चिम महाकाली, जहाँ गए पनि त्यत्तिकै रमाइलो लाग्छ। त्यही भएर यो सबै प्रिय ठाउँहरू छन् हाम्रो।
मनपर्ने रङ
मलाई प्रायः कालै मनपर्छ, तर मलाई कालो फाप्दैन भन्छ, तर म कालै मनपर्छ, म एकदम मनपर्छ कालो, कालो रङ मनपर्छ।
कालो रङ मनपर्ने। अब जाँदा जाँदै एउटा गीत सुन्छौँ हामी तपाईँको सुमधुर आवाजमा।
हजुर हुन्छ।
भुल्नै भयो धौ।
बाँधिहाल्यो टुना र मुनाले, तिमीसँग मेरो भेट हुनाले, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
निकै मिठो गीत, सुमधुर आवाज, लक्ष्मीको बास छ है, सरस्वतीको बास छ आवाजमा।
भोलि लक्ष्मी के सरस्वतीको पूजा पनि हुँदैछ। यहाँहरूलाई सरस्वती पूजाको सबै सबै देशमा रहने शुभकामना।
शुभकामना हैन, शुभकामना। अब जाँदा जाँदै सालको पातको दोस्रो टुक्का सुन्दै हामी कार्यक्रमको बिट मार्छौँ।
आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बरे सालको पातको टप्पर। बाँकी अब महोत्सवमै हाल्नुपर्छ अहिले मेलामा गएर।
ल ठिक छ, बाँकीको लागि महोत्सव ठिक छ। Thank you so much कुलेन्द्रजी, आफ्नो व्यस्त समयका बावजुद, अस्वस्थताका बावजुद पनि हाम्रो निम्तो स्वीकार गरेर आइदिनु भयो।
Thank you, thank you sir. हस्, thank you, thank you,
अत्यन्तै सहनशील मिलनसार गायक, यहाँको साङ्गीतिक यात्रा अझै उज्जवल रहोस्, अग्रिम धेरै धेरै शुभकामना छ हाम्रो सम्पूर्ण युनिटको तर्फबाट। Thank you so much, धन्यवाद छ।
thank you.
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यहीँ सकिन्छ। आज हामीले कार्यक्रम सुनौलो विशेषमा नेपाली लोकगीत सङ्गीतको बारेमा विशेष कुराकानी बहस गऱ्यौँ। पछिल्लो समयको भाइरल गीत सालको पात टप्परी हुने हेबरै नहुने सल्लैको सबैतिर चर्चामा छ र यो गीतलाई सम्पूर्ण नेपालीहरूले अत्यन्तै अत्यन्तै मन पराउनु भएको छ। विभिन्न मेला महोत्सव, विवाह, विभिन्न कार्यक्रम भइरहँदा यो गीत बजेको पाइन्छ र यो गीतले नेपाली लोकगीत सङ्गीतमा एउटा इतिहास रच्न सफल भएको छ र विशेष गरी त लोकगीत सङ्गीत भनेपछि नाक खुम्च्याउनेहरूका लागि पनि यो गीत एउटा उदाहरण पेश भएको छ र अन्य सबै खालका गीत सङ्गीतसँग एक किसिमको प्रतिस्पर्धा समेत गर्न सफल भएको छ। सालको पात टप्परी हुने हेबरै नहुने सल्लैको यस्ता गीतहरू आगामी दिनमा पनि नेपाली लोकगीत सङ्गीतमा आउन् भन्ने शुभकामना हामी व्यक्त गर्छौँ र विशेष गरी आफ्नो अमूल्य समयका बावजुद पनि, व्यस्त समयका बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो सालको पात टप्परीका बहुचर्चित लोकदोहोरी गायक कलेन्द्र बि.क, उहाँलाई विशेष विशेष धन्यवाद छ। प्राविधिक मित्र मदन लगायत हाम्रा साझेदार रेडियोका प्राविधिकहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै कार्यक्रम सुनौलो विशेषबाट म प्रस्तोता खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।